रासोपा पार्टी उहाँहरूकै थियो, घन्टी चिन्ह उहाँहरूकै थियो, अनि अध्यक्ष रविजी नै थियो, बालेनजीलाई प्रधानमन्त्री घोषणा गरेको थियो। मैले चाहिँ के पद बार्गेनिङ गरेँ त? केही बार्गेनिङ गरेँ मैले? पद बार्गेनिङ? म पनि प्रधानमन्त्री हुन लायकको मान्छे हो, होइन? सभापति हुन लायकै मान्छे हो, होइन? मैले त उज्यालो नेपाल पार्टी राखौँ भनेर त भनेन नि त। त्यो एक्सेप्ट गरेर त्यो सहमति गरेर, सहमतिमा त्यो काहीँ काहीँ केही छ, त्यो उज्यालो नेपालको चाहिँ नाम राख्नु पर्यो भनेर। अहिले एउटा कुरा उज्यालो नेपाल भनेर नाम परिवर्तन गर्नै सकिँदैन अहिलेको अवस्थामा, चुनाव नपाएपछि मात्रै होला, होइन? जुन पार्टी छ, जुन चिन्ह छ, त्यही मात्रै हुन्छ अहिले, सबैले बुझेको त्यही हो। त्यो परिवर्तनै गर्न नसक्ने चिज हामीले चाहिँ बार्गेनिङ गरेर पाउँछ र भनेको। पुरानो पार्टीलाई रिप्लेस गर्नुपर्छ, नयाँहरू आउनुपर्छ भने आम पब्लिकको चाहनालाई मर्न दिनु हुँदैन, एकचोटि चाहिँ विष पिएर भए पनि जानुपर्छ भन्ने मेरो आन्तरिक चाहिँ निर्णयले त्यसरी लत्रेर गएको म। तर उहाँहरूले लात हानेर पठाउनु भयो।